यिनको नाम त कामदेव राखेको भए उचित हुने थियो। यी साक्षात् कामदेव जस्तै छन्। लौ, जे भए पनि अब म जान्छु भनेर रानी पद्मावती महल जान भनी फर्किन्। बाटोमा प्रजाहरूले सूर्यविक्रमको अद्भुत रूप सौन्दर्य देखेर तथा पद्मावतीको नतिजा बानी सम्झेर आज यो डङ्किनीले यो बिचरा नयाँ शिकारलाई आफ्नो जालमा अल्झ्याइछ, अब अरूहरू जस्तै योसित पनि उस्तै चाला गरेर पशु तुल्याउनेछ। हे ईश्वर, यो नवयुवकलाई यस डङ्किनीको फन्दाबाट मुक्त गरिदिनुहोला भनी प्रार्थना गर्दथे। अनेक धार्मिक व्यक्तिहरू कुरा गर्न लागे, बिचरा यस्तो राम्रो युवक कस्तो भाग्यहीन रहेछ। यस्तो तेजस्वी भएर पनि दुर्भाग्यले गर्दा यस्तो डङ्किनीको फेला परी दुर्गति पो भोग्ने भयो। बाटोका दर्शकहरू यस्तै अनेक कुरा गर्न लागे। बादशाह सूर्यविक्रमसित अनेक थरीका प्रेमका कुरा गर्दै पद्मावतीको तयारी महलमा पुग्यो। दुवैजना घोडाबाट ओर्लेर हात हात समाती रानीले आफ्नो मुख्य कोठामा पसिन्। रानीका वरिपरि अनेक सुन्दरी दासीहरू आएर पंखा हम्की सेवा गर्न लागे। रानीले सूर्यविक्रमलाई स्नान गराई उत्तम वस्त्रहरू पहिर्याई सुनको सिंहासनमा राखिन्। वरिपरि दासीहरू उभिएर थरी थरीका सेवा जनाई प्रसन्न पार्न लागे। नवीन वस्त्र धारण गरेपछि सूर्यविक्रमको हात समाती रानी पद्मावतीले आफ्नो उत्तम बगैँचाको सयल गराउन लगिन्। त्यस उद्यानमा अनेक थरीका फूलहरू र मासतिर पानी छर्कने फुहाराहरू, पानीका ससाना कुण्डहरू, सङ्गमर्मरका चौतारी आदि देखेर पद्मावती निकै शौखिन रहेछन् भनी उनको निकै गुणगान र प्रशंसा गरे। नयाँ प्रियतमको वचनले त्यो युवक त्यो वृद्ध जहरीको भतिजो हुनै सक्दैन, यो अवश्य पनि कुनै महाराज वा बादशाहको राजकुमार हुन् भन्ने अनुमान लगाइन्। त्यसै बेला अनेक थरीका खानपानका सामग्री तयार छ भन्ने सूचना दासीले आएर बिन्ती चढाई। अनि पद्मावती र सूर्यविक्रम साथै भोजन गर्ने कोठामा गए। त्यहाँ राजश्री ढाँचाका सबै सामग्री तयार पारिएका थिए। रानीले आफ्नो प्रियतमलाई आफ्नै छेउमा बसालिन्। सुन र चाँदीका पात्रहरूमा अनेक प्रकारका सामग्री 16 वर्षे सुन्दरीहरूले सोधी सोधी खुवाउन लागे। ती दुवैजनाले अनेक थरीका कुरा गर्दै प्रसन्न भएर भोजन गरे। खानपान सकेर बैठक कोठामा गएर बसे। त्यो बैठक पनि अनेक प्रकारका अमूल्य वस्तुहरूले सुसज्जित पारिएको थियो। दुवैजना एउटा उत्तम सिंहासनमा बसे। समयानुसार रक्सीको बोतल खोल्ने दासीले दुईटा गिलासमा भरिभरि हालेर अर्कीलाई इसारा गरी र उसले लगेर दिई। दुवै गिलास लिएर मद्यपान गरे। जब रक्सीको वेग शरीरमा चढ्दै आयो तब पद्मावतीको आज्ञाले वाद्ययन्त्र बजाउनेहरू बसेर एउटा राम्रो धुन बजाए। अनि दुईटी नर्तकी आई मधुर स्वरमा हावभाव लगाएर गीत गाए। सबै वाद्यहरूको स्वर र नर्तकीहरूको स्वर एक सुरले मिल्दा सुन्नेहरूको चित्त प्रसन्न पारिदियो। त्यसपछि अर्की दुईटी सुन्दरीहरू आएर एउटा अर्को गाना सुनाए। निकै बेर त्यही मधुर गानाको तान बैठकमा प्रतिध्वनित भइरह्यो। सबै श्रोताको चित्त प्रसन्न भयो। त्यसपछि रात्रि पनि गहिरिँदै गएको हुनाले रानी पम्पावती रक्सीको मद्दमत्त जस्ती भइन्। अनि सबैजना आराम गर्ने बेला भयो भन्ने जानेर नमस्कार गर्दै जाँदै गरे। ती सबैजना गएपछि रानी पम्पावती र सूर्यविक्रम पनि आफ्नो आफ्नो पलङमा गएर बसे। रक्सीले ती दुवै उन्मत्त वा अर्धसिल्ली जस्तै भइसकेका थिए। त्यसमाथि शयन कक्षमा राखिएका सुगन्धित फूलहरूको सुगन्धले ती दुवैलाई झन बेहोस तुल्यायो र परस्परमा अङ्गालिनमा आबद्ध भएर रसक्रीडामै सारा रात बिती प्रातःकाल भयो। भुवन भास्कर आकाशसित लम्किन लागेर केही दुवै दम्पतिले उठेर स्नान गरी नयाँ पोसाक पहिरी रत्नका आभूषण धारण गरेर उत्तम बगैँचामा गई अनेक प्रकारका पुष्पहरूको सुगन्ध अनुभव गर्न लागे। निकै बेर वायु सेवन गरेपछि फेरि आफ्नो कोठामा उपस्थित भए। स्वर्ण अनेक प्रकारका खाजा खाने सामग्री ल्याएर टेबलमा राखिदिए। दुवैजना खाँदै ठट्टा गर्दै हाँस्न लागे अनि दिउँसो भयो, खाना खाए। त्यही क्रमले तिनीहरूको सुखका दिन बितिरहेका थिए। पम्पावती दिनहुँ सूर्यविक्रमसित रसक्रीडा अवश्य गर्दथिन्। यस क्रमले 50 दिन बितेपछि पम्पावतीको प्रकृति बदलिँदै गयो। अब सूर्यविक्रमप्रति तिनको प्रेम अलिअलि गरेर घट्दै गइरहेको थियो।
एक दिन पम्पावती र सूर्यविक्रम आनन्दले शयन गरिरहेका थिए। सूर्यविक्रम ताई तिनको चाला देखेर तथा मनमा अनेक तर्क उठेर निदाएका थिएनन्, तर पातलो वस्त्रले मुखमा ढाकेर नयन बन्द गरी पल्टिरहेका थिए। झन्डै आधा रात बितेपछि पम्पावती उठेर पलङमा बसिन् अनि सूर्यविक्रमतिर निहालेर हेरी। मस्त निदाएका छन् भन्ने पक्का भएपछि बिस्तारै पलङबाट तल ओर्लिन्। उता मस्त निन्द्रामा परेझैँ गरेर सुतिरहेका सूर्यविक्रमले तिनलाई पलङबाट ओर्लेकी देखेर अब यस डङ्किनीले अवश्य कुनै यन्त्र मन्त्र गरेर मलाई पशु तुल्याउने उपाय गर्न आँटेकी हो कि भन्ने मनमा नै तर्क गरेर तिनको चरित्र हेर्न झन् निदाएझैँ गर्न लागेर घुर्न थाले। तर आँखा चाहिँ छिनछिनमा उघारेर पम्पावतीको चाला हेरिरहेका थिए। त्यसै बखत रानी अलि पर गई त्यही राखिएको दराजबाट एउटा सानो बट्टा झिकेर त्यहाँबाट अलिकति पहेँलो अक्षता, सर्स्यौँ, अभिमन्त्रित मुसाको माटोले भरिएको सानो कटौरी झिकी त्यसलाई साहिली र बुढी औँलाले अलिकति झिकी मन्त्र पढ्न लागिन्। मन्त्र पढ्न साथ स्वच्छ जलले भरिएको एउटा सानो कुण्ड त्यही प्रकट भयो। त्यो मन्त्रको प्रभाव देखेर सूर्यविक्रमको सातो गयो, मुटु काम्न लाग्यो। तापनि त्यसको तमासा हेर्न छाडेनन्। उता कुण्ड प्रकट भएपछि त्यही जलमा एउटा सुन्दरीको मूर्ति केवल घाँटीसम्म मात्र देखियो। उसले रानीतिर हात पसारी। त्यसको हातमा एउटा सानो थालमा अलिकति पिठो रहेछ। पम्पावतीले त्यो पिठोमा अलिकति बट्टाको माटो मिसाइदिइन्। त्यो मूर्तिले त्यहाँ कुण्डमा अलिकति जल हालेर त्यो पिठो मुछी रोटी पकाउन हुने लायक डल्लो पारिदियो। अनि पम्पावती तुरुन्त दराजबाट ससाना पुरिया झिकेर एक एक पुरिया खेल्दै चार किसिमका अभिमन्त्रित धुलो अलिकति त्यही पिठोमा मिसाइन्। त्यो पानीमा देखिने मूर्तिले फेरि पिठो डल्लो पारिदिई। अनि रानीले त्यो पिठोको डल्लो हातमा लिई बटुलो रोटी झैँ तयार पारिन्। त्यसै बखत त्यो जादुको कुण्ड र सुन्दरी हराए र त्यही स्थानमा एउटा निलो रङको ज्वाला देखियो। पम्पावतीले त्यस आगोमा रोटी सेकेर तयार पारिन् अनि त्यो रोटी लगेर उही दराजमा थन्क्याइन्। त्यसपछि निलो आगो पनि हराएर जस्ताको तस्तै भयो। पम्पावतीलाई यति सबै काम गर्न अन्दाजी 10-15 मिनट लाग्यो। त्यसपछि बिस्तारै आएर सूर्यविक्रमसित पलङमा अङ्कमाल गरेर सुतिन्। निदाए जस्तो गरेर सूर्यविक्रमको मनमा विचार आयो, यो डङ्किनीले मलाई पहिले जस्तो मन पराउन छाडी 50 दिन बितिसक्यो। अब यो समाचार मैले काकालाई अवश्य दिनुपर्दछ। उनले कुनै न कुनै उपाय अवश्य गर्लान्। फेरि उनले कुनै नयाँ कुरा देखियो भने मलाई सूचना दिनु भनेका पनि थिए। यस्तै कुराहरू मनमा विचार गर्दै निद्रा नलागेर नै त्यो रात बिताए। बिहान भएपछि पम्पावती उठेर बसिन् अनि सूर्यविक्रमले भने, हे प्रिय, मैले त तिमीसित बसेर यहाँ यतिका दिनसम्म सुखपूर्वक बिताए। काकालाई बिर्से जस्तो भयो। बिचरा जहरी काका मलाई कस्तो स्वार्थी रहेछ, गएपछि एकपल्ट भेट गर्न पनि आएन भन्दै होलान्। तिमीले हुकुम दिए म एकछिनका निम्ति काका कहाँ गएर सन्चो बिसन्चो सोधी तुरुन्त फर्कने थिएँ। तिमीलाई छोडेर धेरै बेर अन्त बसिरहन म कदापि सक्दिनँ। यति भनेर सूर्यविक्रमले जहरी काकालाई राति उठेर पम्पावतीले गरेको सारा काम वर्णन गरेर सुनाएपछि जहरीले भने, हे बाबु, त्यो पापिनीले तिमीलाई कुनै पशु बनाउने व्यवस्था गरेकी रहेछ। तर यो राम्रो भयो, बेला छँदै तिमी म कहाँ आइपुग्यौ। मैले समाचार सुन्न साथ त्यसको इच्छा बुझिसके। अब तिमीले त्यस दुष्टसित भय मान्नु पर्दैन। म तिम्रो रक्षा गर्ने उपाय गरिदिन्छु। यति भनेर वृद्ध जहरीले आफ्नो सानो कन्तुर उगारेर उसमा राखिएको उस्तै र त्यत्रै रोटी झिकी सिकाए, बाबु सुन, यो रोटी तिमी आफूसित लुकाइराख। जब त्यसले आफ्नो तयार पारेर राखेको रोटी ल्याई तिमीलाई यो रोटीको अलिकति स्वाद लिनुहोस्, कस्तो मिठो छ भन्छे, ठिक त्यसै बखत तिमीले आफ्नो चतुर्य र तीक्ष्ण बुद्धिको परिचय दिई त्यस पापिनीका आँखामा छारो हालेर मैले दिएको रोटी आफूले अलिकति खाएर आहा कति मिठो रहेछ भनी तारिफ गर्नु। तर बिर्सेन पनि उसले दिएको रोटी खाने गल्ती नगरे, नत्र त्यसले दिएको रोटी खान साथ तिमीलाई इच्छित पशु अर्थात् जुन मन लाग्यो त्यही पशु तुल्याउनेछ। पशु भइसकेपछि मेरो पनि कुनै मन्त्रले काम गर्ने छैन। अतः त्यो काममा तिमीले ठूलो चतुर्याइ देखाउनु पर्नेछ, सावधान रहे। यति कुरा बताएर जहरीले आफ्नो रोटी सूर्यविक्रमलाई दिए र उनले सुरक्षित लुकाएर राखे। अनि जहरीले फेरि भने, सुन बाबु, मौका पारेर डङ्किनी भएको मौकामा उसले दिएको रोटी उसैलाई, हे प्रिय, यो रोटी मैले खास गरेर तिम्रै निम्ति बजारबाट किनेर ल्याएको हुँ। लौ खाएर हेर त कत्तिको स्वादिष्ट रहेछ। यस रोटीको प्रशंसा बेच्ने पसलेले पनि खुब गरेको छ। यो रोटी तिमी अलिकति मात्र चाखेर त्यही जुठो मलाई देऊ। आज म तिम्रो जुठो खाएर प्रेम पथमा सफल तुल्याउँछु। म पनि त्यही रोटीको स्वाद चाखेर जान्न चाहन्छु। तिम्रो प्रेमयुक्त वचन उल्लङ्घन गर्न नसकेर त्यसले रोटी अवश्य खानेछ। त्यसले एक टुक्रा रोटी खाएपछि तिमीले हातमा जल लिएर त्यसको मुखमा छर्कँदै भन्नु, पापिनी, त आफ्नो यो देह छोडेर त्यो चेलामा जा भनी जुन पशुको नाम लिनेछौ त्यो डङ्किनी त्यही पशु बन्नेछ, यसमा शङ्का छैन। त्यो पशु भएपछि यहीँ लिएर आउनु अनि जे गर्ने हो त्यो म स्वयं तिमीलाई अर्ती दिनेछु। सूर्यविक्रमले भने, म तपाईँले सिकाएको जस्तै सारा काम सुचारू रूपले गर्छु अनि यहाँ हाजिर हुनेछु। यति भनी त्यहाँबाट बिदा भएर सरासर पम्फावतीको महलमा पुगे। त्यस बखत डङ्किनी उसकै बाटो हेरेर बाहिर कोठामा बसिरहेकी थिइन्। प्रियतमलाई आइपुगेको देख्न साथ हर्षले अँगालिन भन्दै गइन्, हे मेरो मन प्राणका देवता, घर फर्कन किन यति ढिलो भर्या? म हजुरको दर्शन नपाएर पानीबाट झिकेको माछो जस्तै भइरहेकी थिएँ। मलाई छाडी कतै पनि जाने गर्नुभयो भने म जिउँदै मरे जस्ती हुनेछु। पम्फावतीका कुरा सुन्दै सूर्यविक्रम नजिकै पुगी ठेसिएर बसे अनि प्रियाको अङ्ग मुसार्दै भने, हे महारानी, मेरी हृदयकी देवी, म तिमीभन्दा कम आत्तिएको थिइनँ। सन्चो बिसन्चोमै आधा घण्टा जति बित्यो। त्यसपछि गर्ने अरू कुरा नै के थियो र? मैले त त्यहाँ पानी र पान पनि खाने मौका पाइनँ। यति सुनेर पम्फावतीले भनिन्।